प्रारम्भ हुन गइरहेको छ। आएका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्ष बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। बैठक अवधिभर बैठक कक्षमा मोबाइल फोन बन्द गर्नुपर्नेछ। सभामा पालना गर्नुपर्ने अन्य आचरणहरू समय समयमा सभाले तोके बमोजिम हुनेछ। भरतपुर महानगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 13 बमोजिम बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमहरूको पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउन हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बद्दर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्न हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। धन्यवाद।
ज्यूहरू, भरतपुर महानगरपालिकाको 17औं नगर सभा, भरतपुर महानगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 6 बमोजिम उपदफा 3 बमोजिम आजको बैठक प्रारम्भ हुन्छ। सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अब म आजको बैठकमा प्रस्तुत हुने प्रस्तावहरूका बारेमा नगरसभा समक्ष जानकारी गराउन चाहन्छु। आजको सभाको प्रस्तावको रूपमा रहेको छ। प्रस्ताव नम्बर 1 मा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत। प्रस्ताव नम्बर 2 आर्थिक वर्ष 82-83 को राजस्व र व्ययको अनुमान बजेट प्रस्तुत। प्रस्ताव नम्बर 3 भरतपुर महानगरपालिकाको आर्थिक विधेयक 2082 प्रस्तुत।
प्रस्ताव नम्बर 4 भरतपुर महानगरपालिकाको विनियोजन विधेयक 2082 प्रस्तुत। प्रस्ताव नम्बर 5 मा रहेको छ लेखा समितिको प्रतिवेदन प्रस्तुत। 6 मा विधान समितिको प्रतिवेदन प्रस्तुत। 7 प्रस्ताव नम्बर 7 मा रहेको छ सुशासन समितिको प्रतिवेदन प्रस्तुत, न्यायिक समितिको प्रतिवेदन प्रस्तुत। यसैगरी सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अब म भरतपुर महानगरपालिका आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। महाशाखा लगायत शाखा प्रमुखज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, उपस्थित सबै महानुभावहरू, सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको यो 17औं नगरसभामा यहाँहरूलाई शुभ बिहानीको हार्दिक अभिवादन, नमस्कार र स्वागत व्यक्त गर्न चाहन्छु। आजको 17औं नगरसभाको 17औं अधिवेशनको समुद्घाटन समारोहमा म भरतपुर महानगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 का लागि महानगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभा सदस्यज्यूहरू, मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरको दीर्घकालीन लक्ष्य कार्यान्वयन गर्दै हामी महानगरवासी आम जनताको सेवा र विकासमा दृढ सङ्कल्पित हुँदै आज यो ऐतिहासिक 17औं नगरसभासम्म आइपुगेका छौँ। यस अवसरमा म नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै हालसम्मका विभिन्न लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन एवं सङ्घर्षका योद्धा, बेपत्ता, घाइते, बेपत्ता नागरिक र उहाँहरूका परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। सामाजिक न्यायसहितको उच्च आर्थिक वृद्धिका लागि सबल र दिगो भौतिक पूर्वाधार, जमिनको वैज्ञानिक व्यवस्थापन सहितको योजनाबद्ध बस्ती विकास तथा व्यवसायिक कृषि, सूचना प्रविधिको उच्चतम प्रयोग र सबै क्षेत्रमा समयानुकूल नवप्रवर्तन अति जरुरी छ। यिनै आधारशिला मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको माध्यमद्वारा आधुनिक भरतपुर, समृद्ध भरतपुरको आकाङ्क्षा हासिल गर्न हामी पूर्ण प्रतिबद्धताका साथ क्रियाशील रहेका छौँ। महिला, बालबालिका, युवा, विद्यार्थी, किसान, मजदुर, उद्योगी तथा फरक क्षमता भएका समुदायको समेत समुचित न्यायसहित हामीले आफ्ना काम कारबाही अगाडि बढाइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। हामीसँग उपलब्ध स्रोत साधनको न्यायपूर्ण वितरण र दक्षतापूर्ण उपयोग गर्दै नागरिकलाई परिवर्तनको अनुभूति हुने गरी हामीले धेरै रूपान्तरणकारी योजनाहरू कार्यान्वयनमा ल्याएकोमा अधिकांश सम्पन्न भएका छन् भने कतिपय सम्पन्न हुने चरणमा रहेको म यस गरिमामय सभामा सहर्ष जानकारी गराउन चाहन्छु। पर्यटनलाई स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारशिलाको रूपमा विकास गर्न भरतपुरलाई स्वदेश एवं विदेशमा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने सङ्कल्पका साथ तात्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूसहित सबै पूर्व प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिको समूह उपस्थितिमा भरतपुर भ्रमण वर्ष 2024 घोषणा गरी 58वटा कार्यक्रम गर्दै भ्रमण वर्षलाई सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यतामा हजारौँ जनसहभागिताका बीच सम्पन्न गरियो। सङ्घीय शासन प्रणालीको सुन्दर पक्ष भनेकै सङ्घ, प्रदेश र स्थानीय तिनै तहको समन्वयात्मक एवं सन्तुलित सहकार्यबाट नागरिकको अधिकतम सेवा र द्रुततर विकासको सुनिश्चितता गर्नु हो भन्ने भावनाका साथ हामीले स्थानीय सरकारको नेतृत्वको हैसियतले सङ्घ तथा प्रदेशमा आवश्यक पहल लिई समन्वय, सहजीकरण र साझेदारीबाट महानगरको समग्र विकासका आयोजनाहरू अगाडि बढाइरहेको विषय हामी सबैलाई विदितै छ। यो अनवरत यात्रामा अथक प्रयत्नका साथ हामी जुटिरहेकै छौँ। नगरसभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि यस महानगरपालिकाको नीति तथा कार्यक्रम यस गरिमामय नगरसभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सहरी पूर्वाधार विकासतर्फ एकीकृत सहरी विकास गुरु योजना बमोजिम सबल पूर्वाधारमा आधारित पुँजी निर्माणको नीति लिइनेछ, जसबाट दिगो पूर्वाधार समृद्धिको आधार भन्ने हाम्रो मान्यता र भरतपुर महानगरपालिकालाई समृद्ध, स्वच्छ, सफा, हरियालीयुक्त र सुरक्षित सहरका रूपमा विकास गर्ने आकाङ्क्षा पूरा हुने अपेक्षा लिएको छु। मुख्य सहरी क्षेत्रमा ढलसहितको कालोपत्रे सडक निर्माणको नीति लिइनेछ। सङ्घीय सरकारसँगको सहलगानीमा महानगरपालिकाभित्र का वडा नम्बर 29 रामनगर, नारायणगढ र भरतपुर बजार क्षेत्रलाई समेट्ने गरी एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना आर्थिक वर्ष 82-83बाट कार्यान्वयन प्रारम्भ गरिनेछ। उज्यालो भरतपुर अभियान अन्तर्गत नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा निर्माणाधीन पहिलो र दोस्रो चरणको स्मार्ट सडक बत्ती, हाइमास्ट एवं मिनिमास्ट सडक बत्ती जडान र विस्तारको साथै मुख्य बजार क्षेत्रमा बिजुलीका तारहरूलाई भूमिगत प्रणालीमा लैजाने काम सम्पन्न गरिनेछ। महानगरपालिकाभित्रका पार्क, सामुदायिक वन तथा अन्य पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्ने व्यवस्था गरी राजस्वको दायरामा ल्याइनेछ। सम्बन्धित निकायहरूको सहयोग तथा समन्वयमा साझा पूर्वाधार अवधारणा अनुसार नगरभित्रका विद्युत, टेलिफोन, केबल लाइन र इन्टरनेटका तारहरूलाई भूमिगत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भौतिक संरचनाहरूको निर्माण गर्दा वातावरण एवं अपाङ्गमैत्री संरचना निर्माण गर्ने नीति लिइनेछ। महानगरपालिकाभित्रका खोला तथा नाला संरक्षण अभियानलाई तीव्रता दिई केरुङ्गा गोल, पुङ्गी खोला, पोखरी, ताल, सिमसार क्षेत्रहरूको संरक्षण गरी आकर्षक पर्यटकीय करिडोरको रूपमा विकास गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको साझेदारीमा नारायणी नदी किनारमा निर्मित सी बीच मोडल सहितको मनोरञ्जन पार्कलाई गुरुयोजना बमोजिम सञ्चालन गरिनेछ। सङ्घीय सरकारको लगानीमा नारायणी नदीमा 3वटा प्याकेजमा ठेक्का मार्फत तटबन्ध निर्माणको काम अन्तिम चरणमा रहेको छ भने नारायणीको बाँकी खण्ड र राप्ती नदी तटबन्ध निर्माणको काम आगामी आर्थिक वर्षमा सुरु गर्ने गरी आवश्यक समन्वय गरिनेछ। महानगरपालिकाभित्रका नगर गौरवका आयोजनाहरूलाई सार्वजनिक निजी साझेदारी विधिबाट सञ्चालन गर्ने नीति अनुरूप लायन्स चोकमा महानगरीय व्यावसायिक भवन यसै आर्थिक वर्षमा निर्माण सुरु गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि आधुनिक पूर्वाधार सहितको ल्यान्डफिल साइट निर्माण कार्य सार्वजनिक निजी साझेदारीमा अघि बढाइनेछ। सङ्घ तथा प्रदेश सरकारको साझेदारीमा महानगरपालिकाभित्र निर्माणाधीन देशकै बृहत महानगरीय चक्रपथ र लिङ्क रोडको बाँकी खण्डमा निर्माण कार्य अगाडि बढाइनेछ। निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको सिटी हल, रानीपोखरी पार्क, लक्ष्मीनारायण मन्दिर पार्क लगायतका आयोजनाहरू सङ्घीय सरकारसँगको समन्वयमा निर्माण सम्पन्न गरी आर्थिक वर्ष 82-83 भित्र सञ्चालनमा ल्याइनेछ। मर्मत सम्भारका कार्यलाई उच्च प्राथमिकतामा राखी खाल्टाखुल्टी मुक्त महानगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। फाउन्डेसन सहितको मेस जाली निर्माण गर्ने कार्यलाई निरन्तरता दिई मानव र वन्यजन्तु बीचको द्वन्द्व र बालीनालीको क्षतिलाई न्यूनीकरण गर्ने नीति लिइनेछ। सिँचाइ, खानेपानी, सामुदायिक भवन, सतह ढल, सडक ढलान लगायतका योजनाहरूमा कम्तीमा 10% जनसहभागिता अनिवार्य गरिनेछ। जनसहभागिता नजुट्ने योजनाहरू, विद्यालयका भौतिक संरचनाहरू, कलभर्ट तथा सडक कालोपत्रे गर्ने कार्यलाई अनिवार्य बोलपत्रको माध्यमबाट कार्यान्वयन गरिनेछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सङ्घ, प्रदेश र महानगरपालिकाको साझेदारीमा निर्माण कार्यलाई तीव्रता दिई आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। सो रङ्गशाला सञ्चालनका लागि कार्यविधि एवं संयन्त्र निर्माण गरिनेछ। सङ्घ र प्रदेश सरकारको साझेदारीमा निर्माणाधीन महानगरीय प्रशासनिक भवन निर्माण सम्पन्न गरी सेवा प्रवाह सोही भवनबाट सुरु गरिनेछ। महानगरपालिकाको वडा नम्बर 15मा आयुर्वेद अस्पताल भरतपुर निर्माणका लागि आयुर्वेद अस्पताल निर्माणका लागि जग्गा प्राप्तिको समस्या ढिलाइ भएकोमा जग्गा प्राप्तिको निर्णयसँगै 100 शय्याको आयुर्वेद अस्पताल निर्माणका लागि आवश्यक समन्वय गरिनेछ। भवन निर्माण संहितालाई कडाइका साथ लागू गरी सबै खाले घर टहरा निर्माण कार्यलाई नक्सा पासको दायरामा ल्याइनुका साथै नक्सा पास गरेर मात्र सेवाग्राहीलाई विद्युत, खानेपानी लगायत सेवा उपलब्ध हुने व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। महानगरपालिकाभित्र रहेका सरकारी कार्यालयहरूको भवन तथा संरचना निर्माण गर्दा नक्सा पासलाई अनिवार्य गरिनुका साथै पुराना सरकारी संरचनाहरूको अभिलेख राखी राजस्वको दायरामा ल्याइनेछ। महानगरपालिकालाई सार्वजनिक सेवामा सहज, सरल र पूर्वाधार मैत्री पहुँच सुनिश्चितताका लागि निर्माणाधीन स्वास्थ्य चौकी भवनहरूलाई सम्पन्न गरी बाँकी वडा कार्यालय र स्वास्थ्य संस्थाका भवन निर्माण कार्य अगाडि बढाइनेछ। महानगरपालिकाको पहल र समन्वयमा भरतपुर विमानस्थलको आधुनिक टर्मिनल भवन निर्माण कार्य अगाडि बढिरहेको र विमानस्थल विस्तारको कार्य आर्थिक वर्ष 82-83बाटै सुरुवात गर्न आवश्यक समन्वय पहल गरिनेछ। वर्षायाममा परेको पानी सञ्चित गरी भूमिगत जल प्रणालीलाई संरक्षण गर्न मौजुदा पोखरीहरूको संरक्षण गर्दै कृत्रिम पोखरीहरू निर्माण गर्ने कार्य अगाडि बढाइनेछ, जसबाट जमिनमा पानीको पुनर्भरण हुन गई वातावरणमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। कलभर्ट निर्माण र विस्तारको कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गाको खोजी, पहिचान तथा संरक्षण कार्यलाई अभियानको रूपमा अगाडि बढाउँदै वातावरण एवं खेलकुद मैत्री सहर निर्माणका लागि कम्तीमा एक वडा एक पार्क, एक वडा एक खेल मैदान र नगरवासीको स्वस्थ जीवनका लागि एक वडा एक खुल्ला व्यायामशालाको नीतिलाई निरन्तरता दिइनेछ। सुरक्षा निगरानी र ट्राफिक व्यवस्थापनका लागि सीसीटीभी जडान र स्मार्ट ट्राफिक व्यवस्थापन प्रणाली लागू गरिनेछ। जीआईएसमा आधारित घर नम्बर प्रणाली तयार गरी घर नम्बर प्लेट जडान गर्ने कार्य सम्पन्न। लेन सडक, बाइपास सडक खण्डलाई हरियाली नमुना सडकको रूपमा विकास गर्दै अन्य फराकिला सडकहरूमा हरियाली प्रवर्धन र सौन्दर्यकरणको कार्य अगाडि बढाइनेछ। दियालो बङ्गला सङ्ग्रहालयलाई थप व्यवस्थित बनाइनेछ। देवनगर वन्यजन्तु उद्धार केन्द्र, राइनो चिल्ड्रेन पार्क, लक्ष्मीनारायण मन्दिर पार्क, रानी पोखरी पार्क, जोरकुसुम पार्क, देवस्थान पार्क लगायत आकर्षक पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गरिनेछ। पटियानी इको पार्कलाई गुरु योजना बमोजिम प्रदेश सरकारको सहकार्यमा निर्माण बढाइनेछ। नगरभित्रका विपन्न नागरिकहरूको पहिचान गरी मेयर विपन्न आवास कार्यक्रम मार्फत घर निर्माण कार्य गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भरतपुर महानगरीय सिटी हल, देवघाटमा निर्माणाधीन विद्युतीय शवदाह गृह, देवघाटमा निर्माण सम्पन्न भएको बस पार्क आर्थिक वर्ष 82-83मै निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक कार्यविधि निर्माण गरिनेछ। वडा नम्बर 28 को गोलाघाट क्षेत्रमा विभिन्न जात जातिको कला संस्कृति वेशभूषा झल्कने सांस्कृतिक ग्राम निर्माण गरी विशेष पर्यटकीय आकर्षणको क्षेत्रको रूपमा विकास गर्ने कार्य अगाडि बढाइनेछ। महानगरपालिकाभित्र आवश्यक स्थानमा सार्वजनिक शौचालयहरू निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नागरिक सेवाको पहुँच र पारदर्शिता बढाउन एकीकृत स्मार्ट सिटी एप्स विकास गरिनेछ। निजी क्षेत्र तथा गैर सरकारी क्षेत्रसँगको सहकार्यमा मुख्य चोक, पार्क तथा कार्यालय क्षेत्रमा निशुल्क वाइफाई सुविधा प्रदान गरिनेछ। सार्वजनिक तथा निजी भवनहरूमा हरित छत, ग्रिन रुफ कार्यक्रम सुरु गरिनेछ। छतमा जस्तापाता लगाउने कार्यलाई निरुत्साहित गर्दै लगिनेछ। पार्क, सरकारी भवन, स्वास्थ्य केन्द्रमा अपाङ्ग बालबालिका र ज्येष्ठ नागरिक मैत्री पूर्वाधार निर्माण कार्यलाई अनिवार्य गरिनेछ। सबै वडामा बालबालिका लक्षित सुरक्षित पार्कको निर्माणलाई निरन्तरता दिइनेछ। बाढी, डुबान, आगलागीका क्षेत्रमा सतर्कता प्रणालीका लागि सामुदायिक सुरक्षा तथा विपद पूर्व तयारी सुरक्षा टावर सञ्चार केन्द्र निर्माण गरिनेछ। साथै एप मार्फत विपद पूर्व सूचना एसएमएस मोबाइलमा पठाइनेछ। निर्माण कार्यहरूलाई पब्लिक युटिलिटी व्यवस्थापनका लागि कार्यदल गठन गरी सहजीकरण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन एवं खानेपानी। मासिक 7000 लिटरसम्म खानेपानी उपभोग गर्ने महानगरवासी उपभोक्ताको खानेपानी महसुल भुक्तानी हुने व्यवस्थालाई निरन्तरता दिइनेछ। पानीको मुहान संरक्षण र खानेपानी उपभोक्ता समिति दर्ता नवीकरण र उपभोक्ता समितिहरूबाट तोकिने खानेपानी महसुलमा एकरूपता ल्याउने नीतिलाई कार्यान्वयन गरिनेछ। विपन्न समुदायका घरधुरीलाई शुद्ध पिउने पानीको व्यवस्थाका लागि निशुल्क धारा तथा मिटर जडान गरिनेछ। भरतपुर महानगर हरियाली तथा स्वच्छ सहर अवधारणालाई सार्थक बनाउन हरियाली एवं सरसफाई वर्ष कार्यक्रम सञ्चालन गरी हरियाली प्रवर्धनका कार्यक्रमलाई टोल विकास संस्थाहरू समेतलाई परिचालन गरी सरसफाई र हरियालीलाई तीव्रता दिइनेछ। मापदण्ड पुगेका सडकका दायाँ बायाँ वृक्षारोपण र नगरवासीलाई बहुवर्षीय एवं फलफुलका बिरुवा निशुल्क वितरण गरिनेछ। एक घर दुई रुखको नीतिलाई घर निर्माण सम्पन्न प्रक्रियामै समावेश गरी प्रभावकारी कार्यान्वयन र उचित संरक्षणको व्यवस्था गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई मागको आधारमा निशुल्क बिरुवा वितरण गरी वृक्षारोपण र संरक्षणको व्यवस्था मिलाइनेछ। व्यावसायिक संस्थागत उत्तरदायित्व अन्तर्गत निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाको साझेदारीमा सडक तथा नदी किनार र सार्वजनिक जग्गामा वृक्षारोपण गर्दै बिरुवा हुर्काउने अभियानलाई निरन्तरता दिइनेछ। बरपिपल रोप्ने अभियान सञ्चालन गरी टोल विकास संस्था मार्फत संरक्षण कार्य गरिनेछ। वातावरण संरक्षण तथा जलवायु अनुकूलन सम्बन्धी कार्यक्रममा वन तथा वातावरण विज्ञान सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने शैक्षिक तथा अन्य सङ्घ संस्थासँगको सहकार्यमा स्वयंसेवक परिचालन गरिनेछ। स्थानीय निर्माण सामग्रीको प्रयोगलाई प्रवर्धन गरिनेछ। फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्न प्रेरित गरिनेछ। वर्गीकरण नगरी फोहोर उत्सर्जन गर्ने उत्सर्जकलाई कडाइका साथ दण्ड जरिवाना गर्ने नीति अवलम्बन गरिनेछ। अन्तिम विसर्जनका लागि ल्याइएका फोहोरहरूलाई वातावरण मैत्री विधिबाट व्यवस्थापन गरिनेछ। सूचकमा आधारित वातावरण मैत्री घर, टोल, ओडा घोषणा गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आवश्यक मापदण्ड पुरा गर्ने ओडाहरूलाई वातावरण मैत्री ओडा घोषणा गरिनेछ। अस्पताल जन्य फोहोर मैला व्यवस्थापन गर्न सम्बन्धित स्वास्थ्य संस्थालाई निर्मलीकरण गराउन पूर्ण जिम्मेवार बनाइनेछ। निर्मलीकरण गर्न नसक्ने संस्थाहरूको फोहोरलाई महानगरको समन्वयमा निजी सेवा प्रदायक संस्था मार्फत निर्मलीकरण गरी अन्तिम विसर्जन गरिनेछ। हरियाली महानगरपालिका कार्यक्रमका लागि महानगरको आफ्नै नर्सरी उत्पादित विभिन्न जातका फलफुलका बिरुवाहरू रोपिनुका साथै बिक्री वितरण गरिनेछ। चोक सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। देवघाट क्षेत्रलाई प्लास्टिक मुक्त क्षेत्र बनाउन प्रभावकारी कार्यान्वयन गरिनेछ। प्लास्टिक मुक्त महानगरपालिकाका लागि प्रवर्धनात्मक कार्यक्रम प्रयोग गरिनेछ। हरियाली तथा सरसफाइमा उत्कृष्ट कार्य गर्ने वडा तथा टोल सुधार समितिलाई महानगरपालिकाबाट तोकिएको सूचाङ्कको आधारमा सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। जलवायु परिवर्तन तथा विपद जोखिम न्यूनीकरणका लागि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना र स्थानीय अनुकूलन कार्ययोजना तर्जुमा गरी लागू गरिनेछ। विपद व्यवस्थापन एवं खोज तथा उद्धारका लागि स्वयंसेवक र स्वयंसेवक ब्युरो परिचालन गरिनेछ। वडा स्तरीय विपद व्यवस्थापन समिति तथा स्वयंसेवक परिचालनलाई थप प्रभावकारी बनाइनेछ। नगर प्रहरी, बारुण यन्त्र, वडा समुदाय तथा विद्यालयहरूमा विपद प्रतिकार्य सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता विकास गरी विपद सूचना प्रणालीलाई प्रभावकारी बनाइनेछ। भरतपुर महानगरपालिकाको विपद जोखिम नक्साङ्कन गरिनेछ। विपद सरोकारवाला सुरक्षा निकायहरू, वडा कार्यालय तथा समुदाय स्तरमा खोज तथा उद्धार सामग्री उपलब्ध गराइनेछ। भरतपुर महानगर क्षेत्रमा सञ्चालन हुने म्याजिक तीन पाङ्ग्रे सवारी साधनलाई अभिलेखीकरण तथा रुट इजाजत दिने कार्यलाई थप व्यवस्थित गरिनेछ। लामो तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनलाई भरतपुर बस पार्क र नारायणगढ बस पार्कमा केन्द्रित गरी सञ्चालन गरिनेछ। सडकमा गरिने पार्किङलाई निरुत्साहित गर्दै सडक लेनको पूर्ण पालना गर्न ट्राफिक जाम तथा अव्यवस्थित पार्किङलाई व्यवस्थित गरी टोल विकास संस्था, ट्राफिक प्रहरी, महानगर प्रहरी बललाई प्रभावकारी परिचालन गरिनेछ। भरतपुर तथा नारायणगढ आसपासमा सञ्चालन हुने साना तथा मझौला सवारी साधनलाई पार्किङ गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। यात्रु प्रतीक्षालय निर्माणमा साझेदारी संस्थाहरूको सहभागितामा प्रवर्धन गरिनेछ भने एक वडा एक सार्वजनिक शौचालय निर्माणलाई प्राथमिकता दिइनेछ। ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक विकासतर्फ अब म शिक्षा सम्बन्धी नीति पेश गर्ने अनुमति चाहन्छु। सबलीकरण विद्यालय, गुणस्तरीय शिक्षा, उत्कृष्ट सिकाइ उपलब्धि महानगरको इच्छा। सबलीकरण विद्यालय, गुणस्तरीय शिक्षा, उत्कृष्ट सिकाइ उपलब्धि महानगरको इच्छा। अटिजम विशेष विद्यालय तथा फरक क्षमता भएका बालबालिकाहरूलाई विशेष विद्यालयहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 3 वर्ष उमेर पुगेका सबै बालबालिकाहरूलाई प्रारम्भिक बाल विकास शिक्षामा पहुँच पुर्याइनेछ। निजी लगानीमा सञ्चालित पूर्व प्राथमिक शिक्षालयहरूको नियमन र मापदण्ड जारी गरिनेछ। विद्यार्थीहरूको कक्षा सिकाइमा सुधारको लागि निरन्तर मूल्याङ्कन प्रणाली प्रभावकारी तुल्याइनेछ। बालबालिकाको हक सुधारौँ शिक्षाको जग कार्यक्रम सञ्चालन गरिनेछ। विषयगत शिक्षकहरूको अन्तर्विद्यालय सहकार्यलाई प्रोत्साहन गर्दै सिकाइ स्तरको मूल्याङ्कनमा सामाजिक परीक्षण समावेश गरिनेछ। स्थानीय पाठ्यक्रमका पाठ्यपुस्तक एवं पाठ्य सामग्रीको विकास गरिनेछ। विद्यालयको कक्षा घटाउने तथा विद्यालय समायोजन गर्ने एवं दरबन्दी मिलान, कक्षागत र विषयगत शिक्षक व्यवस्थापनका लागि युवा स्वयंसेवक कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारको स्वयंसेवक शिक्षक कार्यक्रमसँग समायोजन सहित परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। विपन्न, सीमान्तकृत, लोपोन्मुख र दलित समुदायका बालबालिकाहरूका लागि शैक्षिक प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। फरक क्षमता भएका बालबालिकाहरूका लागि सञ्चालित स्रोत कक्षा र विशेष विद्यालयहरूको व्यवस्थापनमा सुधार गरिनेछ। व्यवहारिक शुक्रबार कार्यक्रमलाई रचनात्मक, व्यवहारिक, प्रयोगात्मक र परियोजनामा आधारित बनाउँदै सृजनशील शिक्षाको आधारको रूपमा कार्यान्वयन गरिनेछ। मन्टेसरी, पूर्व प्राथमिक विद्यालय र संस्थागत विद्यालयहरूको शुल्क निर्धारणलाई पारदर्शी बनाउँदै संस्थागत विद्यालयहरूबाट प्रदान गरिने छात्रवृत्तिलाई एकीकृत, व्यवस्थित र पारदर्शी बनाइनेछ। कोचिङ सेन्टर, सिप विकास तथा तालिम केन्द्र, तयारी कक्षा लगायतका अन्य शैक्षिक संस्थाहरूको अभिलेखीकरण र नियमनलाई प्रभावकारी बनाइनेछ। विद्यालयको अनुगमन र सुपरिवेक्षणलाई सूचकमा आबद्ध गरी प्रभावकारी बनाइनेछ। शिक्षक क्रियाकलापहरूलाई शैक्षिक क्यालेन्डरमा आधारित बनाउँदै सामुदायिक र संस्थागत विद्यालयहरूको शैक्षिक क्रियाकलापहरूमा एकरूपता ल्याइनेछ। विषयगत प्रयोगशालाहरूको न्यूनतम मापदण्ड तोकिनेछ। सामुदायिक विद्यालयहरूको कार्य सम्पादन परीक्षण सुरु गरिनेछ। न्यून सिकाइ उपलब्धि भएका विद्यालयहरूको सिकाइ स्तर सुधारका लागि उच्च सिकाइ उपलब्धि भएका सामुदायिक विद्यालयहरूसँग शैक्षणिक क्रियाकलापमा साझेदारी गराइनेछ। सूचना प्रविधिको प्रयोगद्वारा योजनाबद्ध शिक्षणका लागि शिक्षक डायरी र पाठ्यक्रममा आधारित क्रियाकलापमा जोड दिइनेछ।
भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानलाई भाषा, साहित्य, कला र संस्कृतिको उत्थान एवं अनुसन्धानको लागि प्रभावकारी संयन्त्रको रूपमा विकास गरिनेछ। कला र संस्कृतिको सम्वर्धनका लागि कला गृह, आर्ट ग्यालेरी निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। कुलत र दुर्व्यसन नियन्त्रणका लागि विद्यालयमा आधारित परामर्श र स्वजागरण कार्यक्रमहरू सञ्चालन गरी युवाहरूमा सकारात्मक सोच विकास गर्ने नीति लिइनेछ। विद्यालय तहदेखि नै खेल प्रतिभा प्रस्फुटनको अवसर प्रदान गर्न राष्ट्रपति रणशील अतिरिक्त मेयर कप क्रिकेट, फुटबल र उपमेयर कप भलिबल साथै कराते, ताइक्वान्डो, बुद्धिचाल लगायतका अन्तर्विद्यालय प्रतियोगितालाई निरन्तरता दिइनेछ। शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, पर्यटन र समाजसेवा लगायतका क्षेत्रमा युवा स्वयंसेवक परिचालनलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय, राष्ट्रिय र प्रादेशिक खेलकुद प्रतियोगितामा पदक जित्ने महानगरवासी खेलाडीहरूलाई प्रोत्साहन र सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरपालिकाको खेलकुद गतिविधि र कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नगर खेलकुद विकास समिति र वडा खेलकुद समितिको संस्थागत विकास गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अब म स्वास्थ्य सेवाको नीति तथा कार्यक्रम पेश गर्न चाहन्छु। सबै स्वास्थ्य संस्थाहरूमा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक भौतिक पूर्वाधार, जनशक्ति एवं औषधि सामग्रीको नियमित उपलब्धता सुनिश्चित गरिनेछ। महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई भरतपुर अस्पतालबाट प्रदान गरिँदै आएको निशुल्क ओपिडी टिकट अनुदानलाई निरन्तरता दिइनेछ। सरकारी बर्थिङ सेन्टरबाट सुत्केरी हुने महिलाहरूलाई पोषण सहयोगको कार्यक्रमलाई निरन्तरता दिइनेछ। समुदायसँग मेरो स्वास्थ्य कार्यक्रमलाई निरन्तरता सहित परिमार्जनसहित निरन्तरता दिइनेछ। बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायत लक्षित समूहका लागि विशेष स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। भरतपुर महानगर पूर्ण खोप घोषणा भइसकेको अवस्थामा पूर्ण खोप सुनिश्चितताको दिगोपनका लागि बालबालिकाहरूलाई दिइने सबै खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवालाई सुदृढ बनाउनका लागि प्रदान गरिँदै आएको महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्य लगायतका कार्यक्रमलाई निरन्तरता दिइनेछ। आवश्यकताका आधारमा स्वयंसेवक स्वास्थ्यकर्मीहरू थप गरी स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गरिनेछ। विद्यालय तथा समुदाय स्तरमा स्वास्थ्य प्रवर्धन तथा स्वास्थ्य परीक्षण, स्क्रिनिङ लगायतका क्रियाकलापहरू सञ्चालन गरिनेछ। खोप क्लिनिक, गाउँघर क्लिनिक लगायत सामुदायिक सेवालाई निरन्तरता दिँदै health desk, mobile health clinic लगायत सेवाहरू प्रदान गरिनेछ। सरुवा तथा भेक्टरजन्य रोगहरूको रोकथाम तथा महामारी नियन्त्रणका लागि पूर्व तयारी तथा प्रतिकार्य प्रणालीलाई चुस्त बनाइनेछ। स्वास्थ्य संस्थाहरूमा प्रयोगशाला सेवा सञ्चालनलाई सुदृढीकरण गरिनेछ। आयुर्वेद चिकित्सा पद्धति मार्फत उपचार नसर्ने रोगको रोकथाम तथा स्वास्थ्य प्रवर्धनका क्रियाकलापहरूलाई सञ्चालन गरिनुका साथै योग, पञ्चकर्म एवं वैकल्पिक चिकित्साको सुदृढीकरण गरिनेछ। स्वास्थ्य स्थानीय जडीबुटी र उत्पादन तथा बजारीकरण एवं औषधिजन्य उपयोगलाई प्रवर्धन गरिनेछ। महानगरपालिकाभित्र सञ्चालनमा रहेका मेडिकल कलेज, निजी अस्पताल, पोलिक्लिनिक, डायग्नोस्टिक केन्द्र, प्रयोगशाला सेवा, आयुर्वेद अस्पताल तथा क्लिनिक, औषधि पसल तथा स्वास्थ्य संस्थाहरूको अनुगमन तथा नियमन गरी मापदण्ड अनुसार सञ्चालन र गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चित गरिनेछ। लैङ्गिक समानता, महिला सशक्तिकरण र सामाजिक समावेशीकरण। भरतपुर महानगरपालिकाभित्र स्थायी बसोबास गरी सरकारी स्वास्थ्य संस्थामा जन्मने छोरीहरूका लागि बाल उमङ्ग जीवन बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका जनआन्दोलन तथा सबै प्रकारका आन्दोलनमा शहीद भएका तथा बेपत्ता पारिएका परिवारका लागि प्रदान गरिँदै आएको मासिक 2000 जीविकोपार्जन सहयोग तथा आर्थिक सहायता कार्यक्रमलाई 1000 वृद्धि गरी 3000 पुर्याइनेछ। घरेलु हिंसा, मानव बेचबिखन तथा ओसार पसार, साइबर अपराधसँग जोडिएर हुने घटनाको व्यवस्थापन गर्न र हिंसा पीडित तथा प्रभावित महिला, बालबालिका तथा किशोरीहरूका लागि हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिँदै अल्पकालीन संरक्षण, दोषीलाई दण्डको दायरामा ल्याउन सरकारवाला निकायसँग सहकार्य गरिनेछ। सङ्घ, प्रदेश र निजी क्षेत्रको सहकार्यमा महानगरभित्रका उद्यमशील महिलाहरूलाई थप प्रोत्साहित गर्दै लगिनेछ। महिला उद्यमी तथा उद्यम अभिलेखीकरणद्वारा प्रभावकारी तथ्याङ्क व्यवस्थापन गरिनेछ। असहाय, एकल महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्ति, सहयोग अपेक्षित सडक मानवहरूका लागि विशेष संरक्षण सेवा प्रवाह गर्ने व्यवस्थाका लागि सङ्घ तथा प्रदेश सरकार, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थासँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। बालमैत्री शासनको प्रत्याभूतिका लागि आगामी आर्थिक वर्षमा बाँकी सबै वडाहरूलाई बालमैत्री वडा घोषणा गरिनुका साथै घोषणा सम्पन्न भएका वडालाई विशेष अनुगमन गरिनेछ। कानुनले पूर्ण रूपमा निषेध गरेको छुवाछुत एवं बालविवाह मुक्त महानगर बनाउने नीति लिइनेछ। दलित र गैर दलित बीचको अन्तर्जातीय विवाह गर्ने जोडीलाई संरक्षण, सम्मान र पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूको सम्मानपूर्ण जीवनयापनमा सहजता प्रदान गर्न परिवारका सदस्यहरूलाई जिम्मेवार बन्न प्रोत्साहन गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको पहिचान र अधिकारलाई सुनिश्चित गर्दै अपाङ्गताको गम्भीरताको आधारमा अपाङ्गता परिचय पत्र वितरण र मध्यम अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गरिँदै आएको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। पङ्खा चलेन क्या? अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सञ्चालन, नियमन र व्यवस्थापनमा जोड दिँदै अभिलेख व्यवस्थापन गरिनेछ। सुरक्षित वैदेशिक रोजगारीलाई मर्यादित र व्यवस्थित बनाउन रोजगारमा जानु पूर्वको सूचना, परामर्श, वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। यसको व्यवस्थापन गर्न स्थानीय स्तरमा सञ्जालहरूको निर्माण र परिचालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा, जन्म, मृत्यु, विवाह दर्ता, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ताको अभिलेखलाई पूर्ण रूपमा डिजिटाइज गरिनेछ। जन्मदर्तालाई 100% बनाइनेछ। नगरसभा सदस्यहरू, अब म कृषि तथा पशु विकास सम्बन्धी नीति तथा कार्यक्रम पेश गर्न अनुमति चाहन्छु। यतातिर पङ्खा रहन्छ क्या, गर्मी भयो। दुध उत्पादन र गुणस्तरमा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु वस्तुको नस्ल सुधारको माध्यमबाट उत्पादन क्षमता अभिवृद्धि गरिनेछ। विवाह निर्वाहमुखी सीमान्तकृत र विपन्न परिवारको जीविकोपार्जनका लागि पशुपक्षी पालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु सेवा केन्द्रहरूको स्तरोन्नति तथा सुदृढीकरण गरिनेछ। रेबिज रोकथाम तथा नियन्त्रण, सामुदायिक कुकुर बिरालोहरूलाई निःशुल्क रेबिज विरुद्ध खोप तथा बन्ध्याकरणका कार्यक्रमहरूलाई निरन्तरता दिँदै छाडा पशु चौपाया व्यवस्थापनमा जोड दिइनेछ। मत्स्य फर्महरूमा प्रयोग हुने विद्युत महसुलमा 50% अनुदान सहयोगलाई निरन्तरता दिइनेछ। पशुपक्षीमा लाग्ने विभिन्न सङ्क्रामक रोगहरूको विरुद्ध खोपको व्यवस्था गरी जुनोटिक तथा कम्पार्टमेन्टलाइजेसनको माध्यमबाट रोगमुक्त वडा घोषणा कार्यक्रम अगाडि बढाइनेछ। पशु वधशाला तथा मासु जाँच कानुनको प्रभावकारी कार्यान्वयन गर्दै स्वच्छ र स्वस्थ मासु आपूर्ति, आधुनिक पशु वधशाला निर्माण, पशु कल्याण र पशु बिमालाई प्राथमिकता दिइनेछ। महानगरपालिकाभित्रका खेतीयोग्य जमिनमा सिँचाइ सुविधाको सुनिश्चितता गरिनेछ। जीर्ण अवस्थामा रहेका नहर कुलो मर्मत गर्ने तथा कृषकहरूलाई साना सिँचाइमा अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा ठुला खालका डिप बोरिङ खन्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरको लागि प्राप्त हुने रासायनिक मलको न्यायोचित वितरण तथा नियमन गरी व्यवस्थित गरिनेछ। लोप हुँदै गएका रैथाने बाली प्रवर्धनका लागि बिउ संरक्षण तथा अनुदानको नीति लिइनेछ। स्थानीय कृषि उपजको बजारीकरण पूर्वाधारमा लगानी गरिनेछ। एक वडा एक हाट बजार स्थापना गरिनेछ। कृषि उपज बिक्री केन्द्र आउटलेट स्थापनाका लागि प्रोत्साहन गरिनेछ। विषादी मुक्त भरतपुर नीतिलाई निरन्तरता दिइनेछ। हालको विषादी प्रयोग अवस्थालाई न्यूनीकरण गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। आइपिएम कृषक पाठशालालाई निरन्तरता दिइनेछ। विषादी परीक्षण प्रयोगशालालाई सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा विस्तार गरिनुका साथै अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिनेछ। कृषकहरूको क्षमता अभिवृद्धि गर्ने तथा प्रविधि हस्तान्तरणका तालिमहरू सञ्चालन गरिनेछ। जमिन बाँझो राख्ने कार्यलाई निरुत्साहित गर्दै भूमि ब्याङ्क नीति लागू गरिनेछ। किसानलाई उन्नत बिउ धान, मकै, चैते धान, गहुँ आदि निःशुल्क अनुदानमा प्रदान गरिनेछ। कृषि उत्पादन लागत घटाई उत्पादकत्व बढाउन यान्त्रिकीकरणका लागि धान रोप्ने मेसिन, ढुवानी, कमान हार्भेस्टरका साधनहरू, कुटानी पिसानी, तेल मिलमा अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषक सूचीकरण कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा महानगरका सबै वडाहरूमा किसान सूचीकरण गरी परिचय पत्र वितरण गरिनेछ। कृषि सूचना प्रणालीको विकास गरी कृषि तथ्याङ्कलाई व्यवस्थित गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृति आवेदन सहजीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्ति र तिनका परिवारमा देखा परेका समस्याहरूको समाधानका लागि सहजीकरण गरिनेछ। रोजगारीको हकको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय तहमा उपलब्ध हुने रोजगारीको अवसरको पहिचान, समस्याको निदान तथा रोजगारीको क्षेत्रमा नवीनतम उपाय र विधिको पहिचान गर्न निजी क्षेत्रको समेत सहभागितामा रोजगार संवाद मञ्च कार्यक्रम सञ्चालन गरिनुका साथै स्थानीय तहको रोजगार रणनीति तर्जुमा गरिनेछ।
श्रम प्रदान प्रविधिको उपयोगद्वारा आयोजना निर्माण गर्न जोड दिइनेछ। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी रोजगार सूचना व्यवस्थापन प्रणालीमा बेरोजगारको सूची अद्यावधिक र व्यवस्थित गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ महानगरपालिकामा सदाचारिता प्रवर्धन र गुणस्तरीय सेवा मार्फत सुशासनको प्रत्याभूतिका लागि नीतिगत तथा संस्थागत सुधार गर्दै लगिनेछ। सबै वडाहरूलाई पूर्वाधार सम्पन्न तुलाई सेवाग्राही मैत्री बनाइनेछ। कर्मचारीहरूसँग कार्य सम्पादन करार गरी नतिजाका आधारमा प्रोत्साहित गरिनेछ। सेवाग्राहीको सन्तुष्टि मापन गरी प्राप्त पृष्ठपोषण अनुसार समयानुकूल सुधार तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन बहिर्गमन अभिमत लिइनेछ। महानगरपालिकामा कार्यरत सबै सेवा श्रेणी र पदका कर्मचारीहरूलाई सूचना प्रविधिको प्रयोग गरी क्षमता अभिवृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। जनप्रतिनिधिहरूको क्षमता विकासका लागि पुनर्ताजगी तालिम सञ्चालनलाई निरन्तरता दिइनेछ। सोका लागि प्रदेश सुशासन केन्द्र लगायत निकायहरूसँग साझेदारी गरिनेछ। जोखिमयुक्त कार्य गर्ने नगर प्रहरी, सरसफाइकर्मी, बिजुली मिस्त्री एवं बारुण यन्त्र कर्मचारीहरूको दुर्घटना एवं स्वास्थ्य बिमालाई निरन्तरता दिइनेछ। भरतपुर महानगरपालिकामा सुरु भएको राष्ट्रिय परिचय पत्र दर्ता तथा वितरण कार्यालय निरन्तरता दिइनेछ। महानगरमा कार्यरत स्थायी कर्मचारीहरूलाई साबिकको स्थानीय भत्ताको व्यवस्थालाई निरन्तरता दिइनेछ। भ्रष्टाचार र अनियमितता विरुद्ध शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिँदै बेरुजु नियन्त्रण र सम्परीक्षण अभियान चलाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई पारदर्शिता, उत्तरदायी र जवाबदेही बनाउन प्रविधिमा आधारित अनलाइन सार्वजनिक सुनुवाईको अभ्यास सुरुवात गरिनेछ। वडा सचिवहरूसँग मासिक बैठक बस्ने र अन्य कर्मचारीसँग आवश्यकता अनुसार बैठक बस्ने व्यवस्था मिलाइनेछ। नगर प्रहरी सेवालाई स्रोत साधन सम्पन्न बनाई दक्ष सुरक्षा बलको रूपमा विकास गरिनेछ। सुन्दर भरतपुर नगरी घर घरमा नगर प्रहरी कार्यक्रम मार्फत राजस्व सङ्कलन, बजार व्यवस्थापन, विपद पछिको उद्धार तथा पार्किङ व्यवस्थापनमा नगर प्रहरी परिचालन गरिनेछ। जिन्सी सामग्रीको प्रयोगमा वार्षिक खरिद योजना तर्जुमा गरी महानगर र सबै वडा कार्यालयको जिन्सी व्यवस्थापनलाई पाम्स सफ्टवेयरमा अनिवार्य रूपमा आबद्ध गरिनेछ। महानगरपालिकाको महत्त्वपूर्ण कागजातहरूको संस्थागत संस्मरणका लागि सूचना तथा प्रविधिमा आधारित आधुनिक अभिलेख व्यवस्थापन तथा फाइलिङ गरिनेछ। महानगरपालिकाभित्रको जग्गा प्लटिङ तथा खण्डीकरणलाई व्यवस्थित बनाउन महानगरपालिकासँग अनुमति लिएर मात्र जग्गा विकास गर्ने नीतिलाई कडाइका साथ लागू गरी बस्ती विकासलाई व्यवस्थित गरिनेछ। भू उपयोगमा आधारित भौतिक पूर्वाधार निर्माण योजना छनौट, भू उपयोग क्षेत्र निर्धारण, ल्यान्ड जोन तथा औद्योगिक क्षेत्रहरू तोकी वैज्ञानिक कर प्रणाली मार्फत भू उपयोग योजना लागू गरिनेछ। महानगरपालिकाका सम्पूर्ण प्राकृतिक तथा मानव निर्मित संरचनाहरूको स्रोत नक्सा तयार गरी प्रयोगमा ल्याइनेछ। ल्यान्ड इन्फर्मेसन सिस्टमका आधारमा जीआईएस डाटाबेस तयार गरी सम्पूर्ण जग्गा प्रशासन सम्बन्धी काम अनलाइन माध्यमबाट गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता हित संरक्षण तथा खाद्य स्वच्छता प्रवर्धन गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, उपभोक्ता हित संरक्षण संस्था, स्थानीय प्रशासन र अन्य सरकारवालाहरूसँगको सहकार्यमा बजार अनुगमनलाई तीव्रता दिइनेछ। उपभोक्ता सचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। राजस्व प्रशासन। कर व्यवस्थापन सम्बन्धी एकीकृत कानुन तर्जुमा गरिनेछ। एकीकृत सूचना प्रणालीको विकास गरी करका दायरामा नआएका करदातालाई करको दायरामा ल्याइनेछ। जग्गा वर्गीकरणका आधारमा भूमि कर र सम्पत्ति कर सङ्कलन गरिनेछ। साथै यसलाई नक्सा पास तथा घर निर्माण सम्पन्नतासँग आबद्धता गरिनेछ। करदाताको सम्पत्ति विवरणलाई अद्यावधिक गरिनुका साथै मालपोत तथा नापी कार्यालयसँग समन्वय गरी कर सूचना प्रणाली, भू सूचना जीआईएस बेस्ड प्रणालीमा आबद्ध गरिनेछ। बहाल करको दायरा विस्तार र प्रभावकारी असुलीका लागि घर बहाल उपभोक्ता मञ्च, टोल विकास संस्था लगायत सरकारवाला निकायसँग सहकार्य गरी अभिलेख व्यवस्थापन तथा कर सङ्कलन गर्ने नीति लिइनेछ। अन्य निकायमा दर्ता भई सञ्चालनमा रहेका तथा महानगरपालिकामा व्यवसाय दर्ता नभएका व्यवसायहरूलाई आर्थिक वर्ष 2076-77 सम्मको व्यवसाय कर र 79-80 सम्मको घर बहाल कर छुट दिई आर्थिक वर्ष 77-78 देखि व्यवसाय कर र 80-79 80-81 देखि घर बहाल कर लाग्ने गरी व्यवसाय दर्ता गरिनेछ।
प्रचलित कानुन बमोजिम भएका तर महानगरपालिकामा व्यवसाय सञ्चालन नगरेको अवस्थामा सम्बन्धित वडाबाट सरजमिन मुचुल्का र आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्र वा विस्तृत कर विवरणमा शून्य कारोबार देखिएमा व्यवसाय सञ्चालन नभएको वर्षको व्यवसाय कर छुट गरिनेछ। आगामी आर्थिक वर्ष 2082-83 को पुस मसान्तभित्र व्यवसाय कर र सम्पत्ति, मालपोत तथा भूमि कर दाखिला गर्ने करदातालाई लाग्ने करमा 10% छुट दिने नीतिलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्ति उद्यमीको रूपमा रही सञ्चालित व्यवसायलाई व्यवसाय करमा 20% छुट दिइनेछ। हाम्रो लागि हाम्रै प्रयास कर अभियान मार्फत समृद्धि भन्ने नारा सहित सम्पूर्ण करदातालाई कर शिक्षा प्रदान गरी करको दायरामा ल्याउने नीतिलाई निरन्तरता दिइनेछ। सवारी पार्किङ व्यवस्थापनमा सहजता प्रदान गर्न महानगरपालिकाबाट अनुमति लिई निजी क्षेत्रबाट निजी घर जग्गा समेत सशुल्क सवारी पार्किङ सहितको व्यवसाय गर्न निजी क्षेत्रलाई अनुमति दिने नीति लिइनेछ। विगतको राजस्व वृद्धि दर एवं राजस्व सम्भावनाको आधारमा वडागत लक्ष्य तोकिनेछ। सो लक्ष्यलाई वडागत प्रोत्साहनको आधार बनाइनेछ। वडा स्तरमा हुने मासिक बैठकमा कम्तीमा एकवटा बैठक राजस्वसँग सम्बन्धित राखी वडागत राजस्व लक्ष्य सम्भावना र सुधारको समीक्षा गरी राजस्व सङ्कलनलाई थप व्यवस्थित गरिनेछ। महानगरपालिकाको दिगो आन्तरिक स्रोतको रूपमा रहेको नदीजन्य पदार्थको दिगो व्यवस्थापन तथा एवं आन्तरिक आम्दानीको बढोत्तरीका लागि सर्वपक्षीय सरकारवालासँग समन्वय गरी वातावरणीय प्रभाव मूल्याङ्कनका लागि समयमा नै प्रक्रिया अगाडि बढाई आय ठेक्कालाई व्यवस्थित गरिनेछ। समयमा कर दाखिला गर्ने असल करदाताको पहिचानका लागि असल करदाता स्टिकर प्रदान गर्ने र असल करदाता सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। प्रचलित कानुन बमोजिम सामुदायिक वन समूहहरूले प्राप्त गर्ने आयको 10% रकम महानगरपालिकाको स्थानीय राजस्वमा दाखिला गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। स्थानीय राजस्व नबुझाउने वन समूहहरूलाई नवीकरणको लागि सिफारिस दिइने छैन। साथै त्यस्ता वन समूहहरूलाई कुनै पनि योजना तथा बजेट लगानी नगर्ने नीति लिइनेछ। सङ्घ, प्रदेश र अन्य निकायबाट प्राप्त भएका बजेट योजना समेत त्यस्ता सामुदायिक वनमा कार्यान्वयन गरिने छैन। आर्थिक प्रशासन इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत भुक्तानी पद्धतिलाई प्रभावकारी बनाइनेछ। विगत आर्थिक वर्षमा भएको बेरोजु फर्सर कार्यलाई निरन्तरता दिन फोकल व्यक्ति तोकी कार्य अघि बढाइनेछ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी मितव्ययी आर्थिक प्रशासन कायम राख्दै पुँजीगत खर्चमा बढोत्तरी एवं खर्चको गुणस्तर तथा नतिजा उच्च तुल्याइनेछ। विश्वविद्यालयसँगको साझेदारीमा भरतपुर महानगरपालिकाको आर्थिक सर्वेक्षण तयार गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अब म पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम पेश गर्न अनुमति चाहन्छु। सङ्घीय सरकार, प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड, गैर आवासीय नेपाली सङ्घ, निजी क्षेत्र एवं अन्य सरकारवालाहरूको सहभागिता, समन्वय र सहकार्यमा भरतपुर महानगरका पर्यटकीय गन्तव्यको विकास, प्रचार प्रसार एवं प्रवर्धन गरिनेछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्दै थप पर्यटन गन्तव्यको ब्रान्डिङ गरिनेछ। होमस्टे सञ्चालकहरूलाई अतिथि सत्कार सम्बन्धी तालिम प्रदान गरी होमस्टे पर्यटनलाई थप प्रोत्साहित गरिनेछ। विभिन्न जात जातिको भाषा, लिपि, परम्परा, संस्कृति, चाडपर्व, मेला महोत्सव आदिको संरक्षण गर्ने, पहाडी क्षेत्रमा ट्रेकिङ रुटसहितको हिल स्टेसनको विकास, देवघाटलाई धार्मिक परिपथको निर्माण, पर्यापर्यटन साइकल मार्ग निर्माण, मेगोली पटियानी देवघाट क्षेत्रलाई चलचित्र छायाङ्कन क्षेत्र, खेल पर्यटन, स्वास्थ्य पर्यटन, आरोग्य पर्यटन आदिको विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। योजना अनुगमन तथा बजेट। महानगरपालिकाको विकास र समृद्धिको लागि योजना तर्जुमाको क्रममा स्थानीय आवश्यकताको पहिचान गरी राजनीतिक दल, निजी क्षेत्र, सहकारी तथा गैर सरकारी, सरकारी तथा गैर सरकारी क्षेत्र, विषयविज्ञ, विकास साझेदार, टोल विकास संस्था र युवा वर्ग लगायतसँग छलफल तथा अन्तर्क्रियाबाट प्राप्त सुझावका आधारमा योजना तर्जुमा गरिनेछ। नेपालको संविधान, सङ्घ तथा प्रदेशबाट जारी विद्यमान नीति तथा कानुनी व्यवस्था, विगतमा भएका योजनाहरूको कार्यान्वयनको समीक्षा, बदलिँदो विश्व परिवेशमा आधारित भई योजना तर्जुमा गरिनेछ। आवधिक योजना तथा मध्यमकालीन खर्च संरचना तथा परियोजना ब्याङ्क निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। योजना तथा बजेट प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न चौमासिक तथा वार्षिक समीक्षा एवं सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ।
स्थानीय स्तरमा गठन हुने उपभोक्ता समिति तथा टोल विकास संस्थाहरूलाई योजना सञ्चालन, प्रचलित ऐन कानुनको पालना र योजना फरफारक सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। योजनाहरूको कार्यान्वयन आर्थिक वर्षको सुरुवातबाटै गरी फागुन मसान्तभित्र सबै सम्झौता सम्पन्न गर्ने र ज्येष्ठ मसान्तसम्म फरफारक गरिसक्ने व्यवस्था मिलाइनेछ। सूचना तथा सञ्चार प्रविधि। आदरणीय सभा सदस्यज्यूहरू, अब म सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति पेश गर्ने अनुमति चाहन्छु। भरतपुर महानगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा सूचना तथा सञ्चार प्रविधिको उच्चतम उपयोग गरी विद्युतीय सुशासन प्रवर्धन गरिनेछ। 29वटै वडाका मुख्य मुख्य स्थानमा सीसी क्यामेरा जडान गरी अपराध नियन्त्रणका साथै सडक तथा सार्वजनिक सुरक्षालाई चुस्त दुरुस्त बनाइनेछ। नेपाल पत्रकार महासङ्घ सञ्चार सम्बद्ध सङ्घ संस्थाहरूको संस्थागत क्षमता विकास नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय सञ्चार माध्यमहरूको प्रवर्धन र प्रतिस्पर्धी बनाउन दिइँदै आएको स्थानीय लोक कल्याणकारी विज्ञापन नीतिलाई निरन्तरता दिइनेछ। भरतपुर महानगरपालिकालाई सूचना प्रविधि क्षेत्र IT हबको रूपमा विकास गर्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्य र लागत साझेदारीमा सूचना प्रविधि पार्क तथा इन्क्युबेसन केन्द्र सेन्टरको रूपमा स्थापनाका लागि आवश्यक पहल गरिनेछ। न्यायिक समिति। न्यायिक समितिको पूर्वाधार तथा जनशक्तिको क्षमता विकास गरिनेछ। मेलमिलापको माध्यमबाट विवाद समाधानलाई प्रभावकारी तुलाई शीघ्र न्याय सम्पादन गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा शिष्टाचार। भगिनी सम्बन्ध कायम भएका स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध विस्तार गरिनेछ। भगिनी सम्बन्ध कायम भएको पालिकासँग आयोजना तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्दै सहरी पूर्वाधार, कृषि र पर्यटनको विकास र सेवा प्रवाहका सम्बन्धमा आपसी अनुभव तथा प्रविधि आदान प्रदान गरिनेछ। उद्योग र उद्योगीहरूको क्षमता अभिवृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ उद्यमी सिर्जना गर्न स्टार्टअप उद्यमीका लागि क्षमता अभिवृद्धि र सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारको आर्थिक सहयोगमा वडा नम्बर 21 र बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा वडा नम्बर 20 मा निर्माणाधीन लघु उद्योग ग्राम सम्पन्न गर्न आवश्यक समन्वय गरिनेछ। स्थानीय स्रोत, कच्चा पदार्थ, सिप, श्रम र प्रविधिको प्रयोग गर्ने साना साना लघु तथा घरेलु उद्योगहरूको स्थापनाका लागि प्रोत्साहन गरिनेछ। उद्योगले गरेको रोजगारी सिर्जना र राजस्वमा गरेको योगदानको औद्योगिक उत्पादनको मौलिकता, स्थानीय कच्चा पदार्थको उपयोग आदिका आधारमा क्याप CIP परिचय पत्र दिने व्यवस्था मिलाइनेछ। महानगरपालिकाभित्र सञ्चालित महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न तालिम, सिप विकास, प्रविधि हस्तान्तरण तथा उद्यमशीलता विकासका लागि आवश्यक सहयोग प्रदान गरिनेछ। साना तथा घरेलु उद्योगसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक कार्यविधि तर्जुमा गरिनेछ। उद्यमी तथा उद्योगहरूको प्रोफाइल तयार गरी अभिलेख व्यवस्थित गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अन्त्यमा महानगरपालिकाको विकास, समृद्धि र सुशासनको अभियानमा नीति तथा कार्यक्रम निर्माण गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, विषय विज्ञहरू, नगरसभा सदस्यज्यूहरू, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, सञ्चार माध्यम, पत्रकारज्यूहरू, राष्ट्र सेवा कर्मचारी लगायत सम्पूर्ण महानगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको अनुमान बजेट प्रस्तुत गर्न नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई अनुमति प्रदान गर्दछु।
सम्पूर्णमा नमस्कार। भरतपुर महानगरपालिकाको 17औं नगरसभाका अध्यक्ष तथा श्रद्धेय नगर प्रमुखज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकिक अधिकृतज्यू, 17औं नगरसभामा उपस्थित सम्पूर्ण नगर सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानगरपालिकाका कर्मचारीज्यूहरू र उपस्थित पत्रकारज्यूहरूमा म महानगरपालिकाको 17औं नगर सभाको स्वागतसहितको नमस्कार टक्राउन चाहन्छु। सभाका अध्यक्ष नगर प्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, भरतपुर महानगरपालिकाको गरिमामय 17औं नगरसभा नगर अधिवेशनमा महानगरपालिकाको उपप्रमुखको हैसियतले नेपालको संविधानको धारा 2030 को बमोजिम आबा 2082-83 को आय र व्यय अनुमान बजेट खाका यस सम्मानित सभामा पेश गर्न गइरहेको छु। 2, यस महत्त्वपूर्ण अवसरमा देशको निम्ति बलिदान गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै सङ्घीय शासन पद्धतिलाई आत्मसात गर्दै राष्ट्रिय र स्वाधीनता, सामाजिक न्याय र समानता, समृद्धि प्राप्तिको लागि सङ्घर्ष गर्नुहुने महान नेपाली जनता र सो अभियानका सफल नेतृत्व गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। यो बजेटले महानगरपालिकाको सामाजिक, आर्थिक, सांस्कृतिक प्रविधि दिगो पूर्वाधार र नवप्रवर्धन एवं उद्यमशीलता तथा विपद उत्थानशील विकासको रणनैतिक महत्त्व राख्ने विश्वास लिएको छु। मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने मूल नारालाई आत्मसात गर्दै स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि उत्पादन, खानेपानी, दिगो पूर्वाधार विकास तथा प्रभावकारी सेवा प्रवाह मार्फत सुशासन कायम गरी महानगरपालिकालाई परिवर्तनको प्रत्यक्ष लाभ पुर्याउने महानगरपालिकाको प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधान, सङ्घीय तथा बागमती प्रदेश सरकारको जारी ऐन, नियमावली तथा स्थानीय सरकार सञ्चालनको मार्गदर्शनको रूपमा रहेको स्थानीय सरकार सञ्चालन ऐन 2074, महानगरपालिकाको अर्थ विधेयक 2082, विनियोजन विधेयक 2082, आबा 2082-83 को नीति तथा कार्यक्रम र सङ्घीय तथा बागमती प्रदेश सरकारको आबा 2082-83 को नीति तथा कार्यक्रम, महानगरपालिकाको विषयगत समितिका सुझावहरू र विज्ञ महानुभावका सुझावहरू, दिगो विकासका लक्ष्यहरू, नगरसभाका सदस्यहरूले दिनुभएको सुझावहरूको सञ्चारकर्मी, नागरिक समाज, राजनैतिक दलहरू, विभिन्न सङ्घ संस्था एवं सरोकारवालाको सुझाव र महानगरपालिकावासी बुवा आमा तथा दिदीबहिनी तथा दाजुभाइबाट प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई समेत समेटी आबा 2082-83 को नीति कार्यान्वयन गर्ने औजारको रूपले यो बजेट रहनेछ। अब म भरतपुर महानगरपालिकाको वर्तमान वित्तीय अवस्थाको संक्षिप्त जानकारी प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आबा 2081-82 को लागि कुल बजेट रु 5 अर्ब 46 करोड 1,42,000, पूरक बजेट तथा ज्येष्ठ मसान्तसम्मको थप अख्तियारी समेत अनुमान गरिएको छ, जसमध्ये चालु शीर्षकमा रु 2 अरब 73 करोड 52 लाख 62 हजार विनियोजित भएको, मिति 2082 जेठ मसान्तसम्म रु 1 अरब 87 करोड 55 लाख 95 हजार अर्थात् 69% र पुँजीगत थर्प रु 2 अरब 72 करोड 48 लाख 80 हजार विनियोजित भएकोमा जेठ मसान्तसम्म रु 1 अरब 3 करोड 16 लाख 2 हजार अर्थात् 38% गरी कुल खर्च जम्मा रु 2 अरब 90 करोड 71 लाख अर्थात् 53% रहेको अवस्था छ।
आन्तरिक आम्दानीको रु 1 अरब 80 करोडको लक्ष्य रहेकोमा मिति 2082 जेठ मसान्तसम्म रु 1 अरब 15 करोड 1 लाख अर्थात् 64% आम्दानी भएको छ। साथै सङ्घीय तथा बागमती प्रदेशबाट प्रक्षेपित समानीकरण अनुदान र 37 करोड अनुदान रु 37 करोड 6 लाख र रु 4 करोड 81 लाख मध्ये जेठ मसान्तसम्म क्रमशः रु 34 करोड र रु 3 करोड 61 लाख आम्दानी प्राप्त भएको जानकारी गराउन चाहन्छु। 8 त्यस्तै सङ्घीय सरकारबाट राजस्व बाँडफाँडको शीर्षकमा प्रक्षेपित रु 32 करोड 46 लाख 99 हजार रहेको जेठ मसान्तसम्म रु 25 करोड 22 लाख तथा बागमती प्रदेशबाट प्रक्षेपित रु 25 करोड 75 लाख 67 हजार मध्ये जेठ मसान्तसम्म 19 करोड 23 लाख अर्थात् क्रमशः 78 र 75% प्राप्त भएको अवस्था छ। 9 विषम विग्रह विषम 2082 आषाढ मसान्तसम्म संशोधित अनुमानको आन्तरिक आम्दानीतर्फ घर जग्गा र स्ट्यान्ड शुल्क समेत गरी करिब रु 1 अरब 50 करोड आम्दानी रहने अनुमान गरिएको छ। खर्चतर्फ चालु खर्च करिब 1 अरब 99 करोड र पुँजीगत खर्च करिब 1 अरब 75 करोड रहने संशोधित अनुमान छ। 10 साथै अन्तर सरकारी अख्तियारी शीर्षकमा सङ्घीय सरकारबाट विनियोजित रु 1 अरब 45 करोड 1 लाख भएकोमा जेठ मसान्तसम्म 1 अरब 4 करोड 77 लाख अर्थात् 72% र बागमती प्रदेशबाट विनियोजित रु 10 करोड मध्ये रु 6 करोड 80 लाख अर्थात् 68% खर्च भएको छ। 11 अब म आगामी आव 2082-83 मा प्रस्ताव गरिएका बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरूको निम्नानुसार प्रस्तुत गरिएको छ। क उत्पादन र वृद्धि मार्फत आत्मनिर्भर महानगरपालिका बनाउनु। ख आर्थिक र भौतिक एवं सामाजिक र वातावरणीय पूर्वाधार विकास गरी सुदृढ महानगरपालिका मार्फत राष्ट्रको विकासमा टेवा पुर्याउनु। ग गुणस्तरीय शिक्षा तथा स्वास्थ्यमा नगरवासीको सहज पहुँच वृद्धि गर्नु। ग उत्पादनमूलक एवं दिगो रोजगारीको सिर्जना गर्नु। ङ दिगो तथा वातावरण मैत्री एवं विपद उत्थानशील पूर्वाधार निर्माण गर्नु। च सेवा प्रवाहमा पारदर्शी र जवाबदेहिता एवं सूचना प्रविधिको प्रयोग मार्फत सूचनाको अनुभूति दिलाउनु। छ नवप्रदान तथा उद्यमशील प्रबन्धन गर्नु। ज वित्त विश्लेषण मार्फत सुशासन कायम गर्नु। 12 आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकता क्षेत्रहरू निम्नानुसार प्रस्तुत गरिएको छ। 1 दिगो सहरी पूर्वाधार, नियमित सडक मर्मत सम्भार र अधुरा योजनाहरूको निरन्तरता। 2 कृषि तथा पशु विकास कार्यक्रम सञ्चालन। 3 शिक्षा विकास, युवा तथा खेलकुद तथा स्वास्थ्य सेवा। 4 वातावरण सरसफाई, हरियाली एवं विपद व्यवस्थापन। 5 सूचना प्रविधि तथा डिजिटल प्रणालीको उपयोग। 6 रोजगार प्रवर्धन, उद्यमशीलता तथा नीति क्षेत्रका सहकार्य तथा साझेदारी। 7 पर्यटन तथा उद्योग र वाणिज्य तथा सहकारी। 8 लैङ्गिक समता, महिला सशक्तिकरण र सामाजिक समावेशीकरण। 9 राजस्व प्रशासन तथा कर्मचारी प्रशासन सञ्चालन एवं व्यवस्थापन। उल्लेखित उद्देश्य एवं प्राथमिकता कार्यान्वयन गर्न नेपाल सरकार, बागमती प्रदेश सरकार, छिमेकी स्थानीय तह र निजी तथा सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, स्थानीय टोल विकास संस्था तथा संस्थासँग समन्वय एवं साझेदारी गरिनेछ। सभाका अध्यक्ष एवं नगरसभाका सदस्यजीहरू, 13 अब म महानगरपालिकाको आब 2082-83 को कुल आय व्ययको अनुमानित विवरण यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानगरपालिकाको आब 2082-83 को प्रस्तावित नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि कुल व्ययहरू 5 अरब 19 करोड 71 लाख 66 हजार रहेको छ।
यसको लागि आयतर्फ आन्तरिक आय रु 1 अरब 80 करोड, घर जग्गा रजिस्ट्रेसन एवं खानी तथा खनिजजन्य पदार्थको बाँडफाँडबाट प्राप्त समेत अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 2 अरब 15 करोड 76 लाख 25 हजार, सङ्घ राजस्व बाँडफाँडबाट रु 31 करोड 91 लाख तथा बागमती प्रदेश सरकारको राजस्व बाँडफाँडबाट रु 14 करोड 4 लाख 41 हजार गरी जम्मा रु 45 करोड 95 लाख 41 हजार जनसहभागिता श्रमदान रु 5 करोड, ब्याङ्क मौजदात रु 70 करोड, सडक बोर्ड नेपालबाट रु 3 करोड रहने प्रक्षेपण गरिएको छ। सामाजिक सुरक्षा लगायतका अन्तर सरकारी अख्तियार शीर्षकमा अनुमानित रु 1 अरब 35 करोड रहने प्रक्षेपण गरिएको छ, जसलाई अन्तर सरकारी अख्तियारी शीर्षकबाट नै खर्च तथा लेखाङ्कन साथै प्रतिवेदनको प्रबन्ध गरिनेछ। 16 अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजित गरिएको बजेटको प्रस्तुत गर्न अनुमति चाहन्छु। अधुरा तथा क्रमगत बहुवर्षीय आयोजनाहरूतर्फ चालु आवामा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी बाँकी रहेका योजनाहरू समयमै सम्पन्न गर्नको लागि रु 60 करोड विनियोजित गरिएको छ। 18 विगत आर्थिक वर्षमा भएका योजनाहरूको दायित्व तथा आर्थिक वर्ष 2081-82 कामा बहुवर्षीय ठेक्का प्रणालीबाट भएका योजनाहरूको भुक्तानीको लागि एकमुष्ट रु 24 करोड 50 लाख बजेट व्यवस्थापन गरिएको छ। वडा स्तरबाट सम्पन्न हुने आयोजनाहरूतर्फ हरेक वडाको सन्तुलित विकासका लागि सम्बन्धित वडा स्तरबाट कार्यक्रम कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। यसरी कार्यान्वयन हुने आयोजनाहरूको लागि प्रत्येक वडाहरूमा न्यूनतम र सूत्रमा आधारित गरी दुई विधिबाट वडा स्तरीय सिलिङ निर्धारण गरिएको बेहोरा सम्मानित सभालाई जानकारी गराउँदै यसको वडागत तथा समग्र महानगरपालिकाको विकासमा प्रतिस्पर्धी कायम हुने अपेक्षा राखिएको छ। वडामा न्यूनतम बजेटको सिलिङ रु 3 करोड 21 लाख 18,707 रुपियाँ र अधिकतम रु 3 करोड 40 लाख 33,492 रहेको जानकारी गराउन चाहन्छु। यसरी जम्मा वडा स्तरीय आयोजनाहरूमा रु 94 करोड 78 लाख 79 हजार बजेट विनियोजित गरिएको छ। यसबाट वडागत तथा विषयगत रूपमा विकासमा थप प्रतिस्पर्धा हुने अपेक्षा राखिएको छ। सहरी पूर्वाधार ठुला तथा रणनैतिक महत्त्वका गौरवका पूर्वाधार निर्माण गर्न एवं सङ्घीय र बागमती प्रदेश सरकारबाट प्रस्तावित समपूरक र विशेष अनुदान अन्तर्गतका योजनाहरू एवं सङ्घ र संस्थाका उपभोक्ता समेतबाट साझेदारी हुने कार्यक्रमको कार्यान्वयन गर्नको लागि समपूरक साझेदारी कोष स्थापना गरिनेछ। यसको कार्यान्वयनको लागि रु 14 करोड बजेटको विनियोजित गरिएको छ। 21 मेयर विपन्न आवास कार्यक्रमको निरन्तर हरियाली सहितको नमुना सडक निर्माण, सिँचाइ, कलभर्ट, ग्राभेल, हिमपाइप खरिद, कलभर्ट सुधार र निर्माण तथा विस्तार लगायतका सहरी सौन्दर्यीकरण, भूउपयोग तथा बस्ती विकास सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्नको लागि रु 4 करोड 65 लाख बजेट विनियोजित गरिएको छ। 22 विपन्न समुदायलाई धारा जडानको लागि रु 60 लाख बजेट विनियोजित गरिएको छ। 23 नेपाल विद्युत प्राधिकरणको साझेदारीमा स्मार्ट सडक बत्ती जडान र दोस्रो चरणको लागत साझेदारी गर्नको लागि रु 2 करोड 12 लाख 62,267 समपूरक साझेदारी कोषमा भुक्तानीको व्यवस्था मिलाइनेछ। सडक बत्ती महसुल स्मार्ट लाइट भुक्तानीको लागि रु 30 लाख रुपियाँ विनियोजित गरिएको छ। 25 महानगरपालिकाको एकीकृत सहरी विकास गुरु योजना भुक्तानीको लागि रु 25 लाख बजेट विनियोजित गरिएको छ। साथै महानगरपालिकाको हाउस नम्बरिङ कार्यक्रम भुक्तानीको लागि रु 2 करोड बजेट व्यवस्थापन गरिएको छ। 26 सुरक्षा निगरानी तथा ट्राफिक व्यवस्थापनको लागि सीसीटीभी जडान कार्यको भुक्तानीका लागि रु 4 करोड बजेटको विनियोजित गरिएको छ। 27 महानगरपालिकामा निर्माण भएका पूर्वाधारहरूको निर्माणको लागि रु 30 लाख बजेट विनियोजित गरिएको छ। कृषि तथा पशु विकासतर्फ कृषकको क्षमता अभिवृद्धि, कृषक सूचीकरण कार्यक्रम तथा एग्रो टुरिज्मलाई प्रोत्साहन खेती गर्न कृषि उपकरण खरिदमा अनुदान साथै दुग्ध उत्पादनमा दिँदै आएको अनुदान निरन्तर कार्यक्रम र पशु सेवा केन्द्रको स्तरोन्नति तथा शुद्धिकरण, रेबिज रोगको रोकथाम तथा नियन्त्रण लगायतका कृषि तथा पशु विकास कार्यक्रम कार्यान्वयन गर्न रु 9 करोड बजेट विनियोजित गरिएको छ। शिक्षा विकासतर्फ गुणस्तरीय प्रारम्भिक बाल विकास शिक्षामा पहुँच विस्तार कार्यक्रम, शैक्षिक प्रोत्साहन कार्यक्रमलाई निरन्तर स्रोत र स्रोत कक्षा, विशेष विद्यालयहरूको व्यवस्थापनमा गरिएको लगानीमा निरन्तरता साथै शिक्षामा पहुँच एवं गुणस्तर कायम गर्न विद्यालयको कक्षा घटाउने तथा विद्यालय समायोजन गर्दै दरबन्दी मिलान लगायतका शैक्षिक कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि रु 10 करोड 50 लाख बजेट विनियोजित गरिएको छ। 30 महानगरपालिकाको प्रज्ञा प्रतिष्ठान महानगरपालिकाभित्रका साहित्य, भाषा, कला र संस्कृतिको संरक्षण, संवर्धन तथा अध्ययन र अनुसन्धानको रूपमा विकास गर्न रु 30 लाख बजेट विनियोजित गरिएको छ। नियमित मर्मत सम्भार। 31 महानगरपालिकाभित्रका सडक खाल्टाखुल्टी रहित बनाउने कार्यको लागि नियमित मर्मत सम्भारतर्फ रु 4 करोड बजेट विनियोजित गरिएको छ। स्वास्थ्य सेवातर्फ महिला, ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तिहरूलाई भरतपुर अस्पतालबाट प्रदान गर्दै आएको निःशुल्क ओपिडी टिकट अनुदानलाई निरन्तर दिनको लागि रु 25 लाख बजेट व्यवस्थापन गरिएको छ। सामुदायिक मेयर स्वास्थ्य कार्यक्रम विद्यालय तथा सामुदायिक स्तरमा स्वास्थ्य प्रबन्धन तथा स्वास्थ्य परीक्षण स्क्रिनिङ कार्यक्रम र प्रयोगशाला सेवाका सञ्चालन र शुद्धिकरण र आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा पद्धतिमा आधारित उपचार लगायतका स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गर्न रु 3 करोड बजेट विनियोजित गरिएको छ। अनि महसुल भुक्तानीमा निरन्तरताको लागि बजेट।